के तपाईलाई अथवा तपाईको आफन्तीलाई पार्किन्सन भन्ने रोग त छैन? अलिकति जानिराखौँ। पार्किन्सन डिजिज भनेको धेरैजसो उमेर 60, 70, 80 जति धेरै उमेर बढ्दै गयो त्यति दिमागमा दुईवटा ट्र्याकहरू पिरामिड र एक्स्ट्रा पिरामिड भन्ने मध्येको दुईटा ट्र्याक मध्ये एक्स्ट्रा पिरामिड भन्ने ट्र्याकमा डोपामिन भन्ने केमिकलको कमी र अरू केमिकल बढी हुँदा शरीरको गतिमा, मुभमेन्टमा, चलावटमा, सबै कुरामा इम्ब्यालेन्स भएर हुने रोग हो, जसमा व्यक्ति थर्र हात काम्न सक्छ, त्यसलाई हामी ट्रेमर भन्छौँ। त्यस्तै स्लो हिँड्ने, स्लो घुम्ने, अनि सुरुमा ढिलो हुने ब्राडिकाइनेसिया भन्छौँ, तर हिँड्न थालेपछि फेरि एकदम छिटो छिटो अगाडि झुकेर हिँड्ने, फर्किन नसक्ने हुन सक्छ। हात गोडाहरू रिजिड हुने, अलिक टाइट टाइपको हुन सक्ने, अनुहार एक्सप्रेसनलेस अलिकति टाइपको, अनुहारमा एक्सप्रेसन कम हुने, अलिकति मेमोरी र सम्झिने क्षमता पनि घट्ने, कहिलेकाहीँ त्यसलाई अल्जाइमरसँग मिसिएर आउने पार्किन्सन भनेर भन्छौँ। त्यो समस्या धेरै जसो हुन सक्छ। आफ्नो आफन्तीमा कोही यस्तो लक्षण छ भने न्युरोलोजिस्टलाई देखाएर एकचोटि परीक्षण गरौँ। यो धेरै जसो जेनेटिक हुन्छ, वातावरणीय कारणले पनि हुन्छ, तर न्युरोलोजिस्टलाई देखाएर आवश्यक शरीरलाई सजिलो बनाउने औषधिहरू लियो भने लाइफ नियर नर्मल, करिब करिब नर्मल प्रोलोङ गर्न सकिन्छ। लम्बे।